खेदैमा आइसक्यो यहाँ।
अब चाहिँ नि ताप खोलाको छेउछेउ आउनु सक्यौँ।
कुन ताप खोला चाहिँ?
उयो पल्लो पहाडदेखि उता पल्लो पहाड ओल्लो पहाडको बिचमा।
ठुलो पो रहेछ भनेपछि त है। ताप खोला चाहिँ त्यहाँ तल अरे, तलै।
हाम्रो त खोलाकै छेउमा पर्छ त।
ए तेरिका, अनि त्यो माथिबाट यसो झरेर हुने थिएन?
नजिकै पर्छ। डाँडै डाँडा हुरुरु।
अझै उतै भनेपछि जाउँ त। ल अब हामी फेरि अलिक अगाडि रहेछ यार। हामी खार्मी, यो हुन त सबै खार्मी नै होला नि धेरै, खार्मीको एरिया होला त्यस्तै लाग्यो है।
होला नि त्यो खार्मीकै एरिया।
बाटो चाहिँ अफरोड रहेछ। यता राम्रो गाउँमा आएपछि राम्रो, जङ्गलमा त आमा कति अप्ठ्यारो बाटोहरू। गाउँमा चाहिँ अलिक मान्छेले बनाउँछन् पनि होला हौ, पुरपार गरेर। गाउँ जङ्गलमा त कसले बनाइदिने बिचरा। खार्मी हिँडेको बिचमा कुदाउँ भने उफ्रेर हुँदैन ढुङ्गा। अब यहाँ छेउै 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 छेउ कुदाउने, छेउै छेउ कुदाउनु पर्छ। अब अत ढुङ्गामा कसरी कुदाउँदा घुन्त्रुङ घुन्त्रुङ गर्छ यार। जहाँ जहाँ राम्रो छ त्यता त्यता डबल है फेरि। अनि गाह्रो त भइहाल्छ नि हल्का, त्यस्तो गाह्रो पनि छैन, सही छ। दामी डाँडा आयो अब यहाँ, के डाँडा हो थाहा छैन, तर निकै दामी सुन्दर। ऊ आयो त घरै घर। कता चाहिँ होला त अब यहाँ? उता यहाँबाट हेर्नुपर्छ एकचोटि।
हुन्छ अनि त्यो दामी देख्नु यहाँबाट त
त्यही त दामी है, हरियो टिनै टिनरी त
खुट्टा नै टेक्दैन के बुढा। कहाँ आएको दाइ हामी यो
यो ठ्याक्कै हामी यो खार्मेदेखि यता यो जोरमानेमा आएको छौँ।
गुराँस
जोरमानेमा, खार्मीदेखि वल्लोपट्टि रहेछ जोरमाने।
के होला नि खेती?
यो पारी यो ठुलो देखेको बाँसपानी स्कुल।
बाँसपानी, ए त्यो पारी पो रहेछ बाँसपानी त।
ए हाम्रो मामा घर कहाँ छ? ऊ पारि देखिएको रहेछ।
बाँसपानी स्कुल यो।
त्यो पारी बाँसपानी यहाँ डाँडामा।
यो पल्ला लुचुका त्यहाँ पनि स्कुल ठुलो बनाएको।
ए यो बाँसपानी स्कुल अरे,
यो त
ठुलो।
यो तल यो भनेको पुल्खा हो।
ड्रोनमा देखाएको जस्तै रहेछ हौ, आँखाले हेर्दा नि त्यो खेतबारीहरू हेर्नु न।
कस्तो राम्रो रहेछ हौ यो तलको जग्गाहरू त, खेतहरू त, यो तल खेतहरू त है।
पुल्खा अब कति भिड देखिन्छ त भने।
त्यो घरहरू पनि कस्तो दामी ठाउँमा देखिएको छ हौ तल त।
अनि सबै टिनै टिन मात्रै भयो त नि।
सबै निलो टिनले भरेछ है। ल
दाइ यो हाम्रो खार्मी स्कुल आउन आँट्यो
उयो पल्लो
उ त्यो
ए उपर हो खार्मी स्कुल। फेरि यो चाहिँ खार्मी स्कुल ल।
त्यही बाटो त्यही हो, घुमेर जाने।
कान्छ। यो चाहिँ गाउँै राम्रो रहेछ नि त नि।
अँ यो राम्रो ठाउँ रहेछ है,
यो देउसेले गाउँ भयो यो।
त्यो झुरुप्पै दादा अलिकति त्यो पल्लो, त्यो पल्लो झुरुप।
ठाउँ राम्रो रहेछ यहाँ चाहिँ।
कुमदेल हो त्यो।
ए हाम्रो निनी हाम्रो हिमाहरूको गाउँ कहाँ छ? उ त्यो झुरुप्पै भयो।
हिमालको
पारी पारीपट्टि
अँ उ त झुरुप छ नि डाँडा
हिमालको
वारीपट्टि
पारि वारी नै यो गाउँ यो रातो घरदेखि सिधै पल्लो झुरुप छ नि।
पल्लो छेउकै होला नि।
ऊ त्यहीँ
पल्लो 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 ऊ पल्लो डाँडाको त्यो।
अँ ऊ पल्लो हो,
त्यो डाँडाको।
बासिला बजार उहाँ पर ऊ माथि त्यो ठुलो घर देखेको,
ए यो चाहिँ अरे कुमदेल।
त्यो ठुलो घर देखेको माथि त्यो साकुला डाँडामा ऊ राखेको, टावर राखेको।
यो चाहिँ मेरो फुपू सासूको घर। दामी अवलोकन गरियो है ल।
दामी लाग्यो यो।
ऊ माथि के हो दाजु त्यो माने जस्तो माथि बाँसघारी फेदमा?
त्यो तामाङहरूको माने ऊ नै रहेछ त्यो।
अँ माने नै हो त्यहाँ माथि
यता तामाङ बस्ती पनि छ।
रानीवनको महावीर भनेको यही उकालो हुन्छ पहिला।
छ होला नि।
अब अहिले अब बाटो त्यताको हिँड्नु छोड्यो कि के हो।
यताबाट आएको हामी चाहिँ यो बाटो हुँदै,
यो चुच्चे ढुङ्गा
तर
खोइ दाइ त्यो ढुङ्गा
त्यो पारिपट्टितिर नि बाटो त रहेछ है।
त्यो पल्लोपट्टिबाट
कहाँ जाने बाटो
माथि बाँधेबारी
यहाँदेखि यो तल खोला के खोला दाजु? यो तल ताप खोला चाहिँ यो हो।
ताप खोला हाम्रो माछा
अह, यहाँ तल खोल्सामा ताप खोला छ अरे हो, माछा खाने ठाउँ। ल बबाल बबाल,
भनेपछि त यो घुमाउने भयो, यो काटेकै।
ल बबाल बबाल, ल है ल है ल है ल है, दामी ठाउँ। घर पनि कति ठुल्ठुलो के, पुरा बरन्डा निकालेर है। आहा दामी, यो दामी ठाउँ रहेछ। ल गाइस, अझै रहेछ हामी यहाँबाट जानुपर्ने, यो डाँडादेखि पल्लोपट्टि रे। यस्तो रहेछ पहाड चाहिँ, सुन्दर लाग्छ यार हामी मधेसमा बस्नेलाई।
त खाँचो
ल अब चाहिँ हामी आइपुगेछौँ नजिकै। अब हामी लाग्यो ओह्रालो गुटुङटुङ। तर के यहाँ तलतिर आउनलाई घुमेर पर पुगेर आउनु पर्ने के, पहाडको बाटो के, हिँडेर बरु छिटो पुगिँदो रहेछ यार तल्लो कान्ला।
कति घर
भरे त यहीँ पऱ्यो अझै घुमेर उहाँ 5 किलोमिटर टाढा गएर आउनु पर्ने, लास्टमा यहीँ। फेरि के मजा भयो त अनि। 1 किलोमिटर हिँडेरै पार गरिन्थ्यो भने 5 किलोमिटर घुम्नु पर्दो रहेछ गाडी घोडामा चाहिँ।
रमाइलो बात होइन।
तर रमाइलै भएको छ, खुसी नै लागेको छ। पहाड भन्ने बित्तिकै रमाइलो लाग्छ, हाम्रो लागि सुन्दर हुन्छ यो पहाड। अब यहाँ सब दाइले चाहिँ फेरि चिन्नुहुन्छ यो घरहरू है, सबै चिन्नुहुन्छ। के गर्नु अब, बोलेर बस्ने टाइम छैन। हामी बोलेर बस्ने टाइम नभएको कारण हामी डाइरेक्ट अगाडि बढेका छौँ। आउनु पर्ने यहाँ तलतिर रहेछ, तर घुमेर अब कहाँ पुगेर आउनु पर्दो रहेछ क्या बाटो चाहिँ त्यस्तो। यो कसको घर होला, यो दाइले चिन्नुहुन्छ, म चिन्दिनँ गाइज। म त पहिलोचोटि तामाङकै घर रहेछ, लुङदोर लगाउनु भएको छ हेर बारी। ल है त, हामी दामी दामी ए दामी दामी ठाउँमा जाँदैछौँ। दामी दामी ए राम्री राम्री नानी। म के साह्रो ढुङ्गा कान्छी यो मासतिर, यस्तो ढुङ्गामा के उब्जनी होला र गाँठे।
तल पानी दिएको जतिकै छ है।
अन्त अनि हेरौँ ढुङ्गा, ए तेरिको बारीमा ढुङ्गा, बाबा के गर्नु। अनि हेर्नु कति राम्रो पराएको छ, खनेर जोतेर धुलो पार्नु भएको छ, धुलो। अनि के यो पनि सबै नम्बर यो त। अनि यो सरकारलाई कर तिरेर यहाँ नानीहरू स्कुल जाँदै हुनुहुन्छ। स्कुल बाक्सिला के स्कुल अरे कान्छी, के स्कुल अरे? खार्मी स्कुल पढ्नुहुन्छ अरे यहाँ। खार्मी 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 स्कुल पढ्नुहुन्छ अरे। अब यो हेर गरा कत्रो यार,
कतै हुन्छ।
त्यहाँ त पस्दैन कान्छी, त्यहाँ चाहिँ पस्दैन नि फेरि, नभएको कुरा चाहिँ गर्नु हुँदैन कि, त्यस्तोमा चाहिँ पस्दैन होइन। म यहाँ हालिदिन्छु गाडी यार, बरु चौरीमा हाल्यो भने अलिक उयो हुन्छ होला यार। अनि सबै दाइको चाहिँ अब पुर्ख्यौली गाउँ चिन्नुहुन्छ, हामीले चिन्दैनौँ।
हामी चाहिँ चिन्दैनौँ। नानीहरू पढ्न हिँडेको भविष्यका कर्णधारहरू। भविष्यमा यहाँ ढुङ्गे धारा रहेछ, ढुङ्गे धारा। ढुङ्गे धारा रहेछ।
स्कुल चाहिँ ओह्रालोबाट झर्नु पर्छ है।
ल फेरि
कति भएछ? म त माथि उपर त्यो जोरमानेबाट यसो हेरेको त चिन्दिनँ त।
अनि यो हुनु त धेरै मिहिनेत गर्दाखेरि त के ठाउँ सम्झिने र।
अनि झन् साह्रो
डोको पनि बुनिहाल्नु भएछ।
यता
ल
मुढा सुलाएर।
यस्तो नि टाढा टाढा घर।
हामी चाहिँ यो कुन ठाउँ अरे कान्छी? कुमदेलमा तुर्खा भन्ने ठाउँमा आएको रहेछौँ। अनि यो तुर्खा चाहिँ फेरि कस्तो त हो, यहीँ तुर्खा त्यहीँ कुमदेल, यति नजिक नजिक त एउटै नाम हुनुपर्ने, यो चाहिँ फेरि कुमदेल अरे। यहाँ चाहिँ मेरो फुपू सासूको घर अरे, पुर्ख्यौली। पुर्ख्यौली भन्दा पनि के भन्छ, बिहेबारी भएर आएको आफ्नो कर्मथलो, जन्मथलो होइन कर्मथलो। हाम्रो यो घोडाहरू चाहिँ यहाँ थन्क्यायौँ। अनि यहाँ छोरीको घरमा चाहिँ अब खाना खाने गरी हामी आएका छौँ। यहाँनिर खाजापानी नास्ता भइसक्यो गाइस। हो गाउँ हेर्न चलेको अब गाउँ कस्तो चिसो हावा चलेको हौ। कस्तो राम्रो घर है टिनको। टिन त होइन रहेछ, माथि पो टिन रहेछ, पक्की नै रहेछ नि।
ऊ चाहिँ होइन त दादा, बाक्सुलाङ त्यो के होला नि, त्यो ठुलो भवन चाहिँ।
त्यो पहिले बजारदेखि माथि खै के केन्द्र भन्थेन।
गर्ने ठाउँबाट पनि कति खतरा रहेछ।
लु अब हामी
तुर्खाबाट
यो तुर्खाबाट चाहिँ तापखोला झर्दैछौँ है।
खोला झर्दै रम्याङ झर्दैछौँ।
रोम्याङ बाटो चाहिँ यस्तो रहेछ,
यो त राम्रो पो रहेछ।
यो चाहिँ बाटो यस्तो रहेछ है गाइस। यो चाहिँ एउटा मेमोरीको लागि खिचिँदैछ यो भिडियो चाहिँ है, एउटा मेमोरी रहन्छ नि त। एउटा मेमोरी रहोस् भनेर यो भिडियो बनाउँदैछु। मेन चाहिँ हिँड्नु हिँड्नु दादै, हामी त एकछिन त्यहाँ भिडियो अन गरेको। भालु बाँस भन्छ, यो बाँस रहेछ ठुल्ठुलो ढुङ्ग्रे भालु बाँस। ऊ तल भिर त भिर त तल रहेछ त। बाटो चाहिँ यो खालको रहेछ। कहाँ जाने अरे बाटो कान्छी? रोमेङ जाने।
रम्याङ भन्दा
तुर्खाबाट ओह्रालो हामी बिखर्कु जाने। उहाँ तल चाहिँ तापखोला रहेछ, त्यो तापखोलाको फेदै फेद झर्दैछु है हामी चाहिँ। दाइको छोयो त्यहाँ, दाइको छोयो, बाइकको छोयो, बाइकले छोयो मुनि दाइको। मेरो चाहिँ किन कसरी धन्न छोएको चाहिँ छैन है, एकदम डेन्जर बाटो छ छन चाहिँ। तर पनि अहिलेसम्म चाहिँ छोइहालेको चाहिँ छुइनँ। हेर्नु त, आमामा। बाटो त ए बाटो सुनाइदेऊ न के खालको। त्यतिको त राम्रो आयो है, त्यतिको चाहिँ भए त भइहाल्छ नि।
भइगयो नि आज त।
अलि झर्न त झरेको छ, भोलि चढ्ने बेलामा चाहिँ गाडी त हुइँ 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 एकै एक। यस्तो ओह्रालो छ। आमामा, पछाडि मान्छेले ठेलेर मलाई
ट्याङ्कीमा पुऱ्याइसक्यो होइन,
ट्याङ्की होइन उहाँ अगाडि उसमा पुऱ्याइसक्यो। अनि ह्यान्डलमा
ह्यान्डलमा। के गर्नु त हौ बुढो बाजे।
ओभो ओह्रालो त
ल पछाडि गर्नु न,
ठिक छ त अहिले त। हामी बिखरको झर्दैछौँ है।
के गर्नु, ससुराली गाउँ जानु गाह्रो भयो।
अलिकति राम्रो आएको थियो, फेरि उस्तो उस्तै आउन आँट्यो, तर ठिक छ अहिले त। यहाँ ट्र्याक्टरहरू बालुवा गिटी ल्याउन तलबाट माथि आउँदो रहेछ क्या हौ, रुखहरू होइन। अब यस्तो ओह्रालो।
मामालाई कुदाउनु गाह्रो हुन्छ यहाँ।
हे तेरिका, होइन दाइको छोको ढुङ्गा।
टाढाको गाडी त फुस्कै भयो। त्यो त पिउने पानीहरू पनि होला होइन हौ।
ल यो सबै पिउने त होला नि, यहाँ पानी छ यस्तै।
धन्न यतिको फुको रहेछ एक साइड चाहिँ नि।
एक साइड झन् फुकै रहेछ चढ्नलाई चाहिँ। होइन दादाको त नछोइ फुत्त नाङ्छ त हौ। पुग्न लाग्यो हामी, पुग्न लाग्यो।
के होइन कि? अय्यो
यहाँबाट उता हो क्या?
होइन, तल खोलै कता
उता पो हो।
रम्याङ झर्ने? कता रम्याङ भनेको होइन, कार्तिकेय होइन दाइ?
यो पारीको के गाउँ हो है? अब
लिन्छ जान
यो पारीको गाउँ के हो?
हजुर, यो हाम्रो गाउँमा कि यहाँ पो बनाउनु भएको छ बसोबासै यहाँ हो कि के हो?
ऊ तल रहेछ
बिहेघर
कुन?
ताप खोला त्यही हो
यो बल्लाको
ए कान्छाको बिहे घर हो।
खै?
हाम्रो माछा खाने खोला यही हो।
ए ताप खोला ऊ पर बिहे घर, कटक दाई घर
हाम्रो बाँकीलाई बजार जाने बाटो यही हो।
फ्यु गर्ने बेला भयो, पहाड त्यसै चल्छ नि त
ल है, दाजुको घर। यो बाटो जानु पर्ने बाक्सिला, त्यही डाँडा त हो नि बाक्सिला होइन? बरु हिँडेरै छिटो हो।
त्यहाँ जानुलाई चाहिँ यता गयो पर।
त्यही त, हिँडेर त कति छ रहेछ र।
है। होइन घर
तर खोलामा पुल छ। ए
यहीँ पुल छ।
मैले सम्झनाहरू
यो कसको बारी?
खै म त चिन्दिनँ।
यो बारी त ड्याङ्गै गएछ त, पहिरो हो।
यो कस्तो बारी हो?
ए
कुमारहरूको बारी, अम्बराहरूको बारी।
त्यो पारी सल्लाहको रुख रहेछ हौ, सल्लै
अम्बरे घर त यहाँ माथि थियो होइन?
कि
सल्लाह डाँडा।
त्यहाँ यो बाटो यता अब
यो पारी के ठाउँ अरे दाजु?
कार्तिके
कार्तिके।
कार्तिके, कार्तिके त्यो पारी रहेछ ल। यो कार्तिके अरे।
तिनीहरूको घर त कुनै घर पनि छैन रहेछ नि।
दाइ त्यहाँ त्यो खोलापारी तर्ने साङ्गो तर्ने बित्तिकै आउँथेको घर उयो हो, अतेको घर
वातेको घर।
यो पारी पनि कार्तिके दाजु?
होइन, ऊ त्यो अर्कै हो फेरि ऊ माथि।
त्यो कुमा त्यो
त्यही त, अलिकति अर्को नाम, अलिकति अर्को नाम।
तल तिनीहरूको घर ऊ बाँसघरभित्र छ तिनीहरूको घर
सम्झना आमाहरूको घर कहाँ हो भन्नु त?
यहाँ
ऊ त्यो झुरुपामाथि बाँसमा, अँ त्यो सम्झना आमाको घर।
यो माथिको बाँसघारी माथि? ए
हाम्रो मामालाई जाने बाटो ऊ यता यता ऊ यता बाँसघारीबाट भित्र पसेर नि दादा, यता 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 नि।
यहाँ हजुर पो भएको। यहाँ
यो डाँडै डाँडा
कहाँ पो मामालाई त?
अब मामालाई छेक्यो
मामालाई माथि।
यो माथि डाँडामाथि।
डाँडाको टुप्पीले।
ल यस्तो भएछ है, यो ठाउँहरू यस्तो रहेछ।
हाम्रो आमाहरू कसरी दुःखले हिँड्नुभयो होला यो बाटो बिचरा।
यहाँ त बिरुवा त भर्खरै लगाएको छ होला
के बिरुवा?
लु
हाम्रो हाम्रो घर चाहिँ उ त्यो उयो अग्लो रुख छ नि परको पर, अलिकति मासतिर।
ए चिलाउनेको रुख हो यो।
त्यहाँबाट माथि।
त्यही हो।
ए लु, त्यहाँ पर पो रहेछ
त्यही भएर कसरी तिमीहरू सिरान घर भन्नुहुन्छ नि, हेर्नु त।
सिरान घरै यहाँ।
कसको दाइ उ त्यो भएको घर?
ल ए आइपुग्यो है ससुराली गाउँ।
त्यो भटे आमाको।
ससुराली गाउँ आयो। बाटो त्यो अलिक डेन्जर रहेछ क्या।
कटकले त राम्रो घर बनाएको रहेछ नि।
ल है त,
त्यो कटक माइती गाउँ।
माइती गाउँ आएको छौ होइन? के कस्तो लागिरहेछ तिम्रो माइती गाउँ त?
एकदम खुसी लागेको छ।
खुसी?
यस्तो ठाउँहरूमा जति जति हिँड्दै गर्दाखेरि धेरै आमाको याद आइरहेको छ। आमाले दुःख गरेको ठाउँहरू आइपुग्दाखेरि मलाई खुसी लागेको छ नि हौ बुढा।
ल ल ल ल, मेमोरी।
ल हिँड, म आएको हुनाले तिमीहरूलाई पनि खुसी नै छ।
दाइहरू अब यतापट्टि जानु रहेछ, हामी यहाँबाट चाहिँ यता आउँदा चाहिँ खोला झर्दो रहेछ कि, हामी यहाँबाट चाहिँ यस्ता राइड जाँदैछौँ। कहाँबाट के किरा आएको छ हौ भाइ? अब छिटो दाइहरू जानु।
स्टेट।
ल अब हामी यहाँबाट लाग्दैछौँ है।
मेरो पुरानो यादहरू 28 वर्ष अगाडिको।
मेरो बुढी खुसी छ, माइती गाउँ आएर खुसी छ मेरो बुढी। अब यो पारीको घरहरू रहेछ। आमा, पहाडको पानी रहेछ है यहाँ त। खोला
खोल्छ यो भङ्कु खोल्छ भन्ने, भङ्कु खोल्छ।
के खोल्छ? भङ्कु खोल्छ है यो। माछा मार्दैछन् भङ्कु खोल्सातिर साथीहरूले, दाजुभाइहरू को को हुनुहुन्छ भङ्कु खोल्सा।
बाटो चाहिँ कस्तो बेठिक छ कि
म चिन्जान भइसक्यो दाइहरूको भङ्कु खोल्सा।
ला बिहेको आन्द्रा धुँदैछ।
ला बिहेको आन्द्रा धुनु हुँदै रहेछ।
तपाईँ मौलाको भाइ हो? कुन भाइको? दादा हिँड्नु न एकछिन बोल।
ल नमस्कार नमस्कार।
नमस्कार।
यहाँ सब चिनजान भएको मान्छे है। यो यस्तो खोल्सा रहेछ यार।
यो हाम्रो भङ्कु खोल्सा।
आमा भङ्कु खोल्सा, पानी त यस्तो दामी रहेछ त नि यहाँ त। यो भिर कस्तो भिर हो आमा, उ त्यो बाँस कसले काट्छ त्यो भिरमा गएर?
ल भदैहरू आइपुग्यो, आइपुग्यो माइती राजाहरू।
ल है हामी चाहिँ लाग्यौँ है। बाटो चाहिँ एकदम डेन्जरस छ है, बिस्तारो पुरा यहाँ उकालो भएर त उसमा आइपुग्छ त यार। ल बाइक त यहीँसम्म मात्रै जाँदो रहेछ नि त। ल ओर्ल तिमी ओर्ल
कुनातिर राख्नु न, यता राख्नु न कुनातिर।
छोरा है त्यहाँ, फेरि यो बाइक निकाल्ने होला नि त। अलिकति उता यो बाइक निकाल्यो भने फेरि छोइदेला भन्ने डर।
त्यसो भए यो कान्छा पाइदिनु
लु हामी चाहिँ डेस्टिनेसन होइन मेन पोइन्टमा आइपुगेको छौँ। यो भङ्गु खोल्सा अरे, बब्बाले रहेछ यार। कहाँबाट पानी पर्दा कति आउने रहेछ यो त,
दाइ, यो हामी हिँड्ने त्यो ठाडो बाटो बजार जाने बाटो यहाँबाट कता?
कहिल्यै नसुक्ने रहेछ यत्रो पानी।
बुढो हेर्नु, हाम्रो आमाहरू हिँड्ने बजार जाने बाटो हो। यस्तो भए त पहिला त ठुलो पो लाग्थ्यो। कति दुःख गर्नुभयो यो बाटोतिर।
ए यहाँबाट उँभो, यता उँभो घर चाहिँ हाम्रो चाहिँ। ए बिहे घर चाहिँ यहाँ नि, बिहे घर चाहिँ यहाँ।
कता जानु हामी? बिहे घर जानु कि माथि हाम्रो घर जानु? हाम्रो घर जानु होला नि।
होइन, यो बाटो त अलिक ठुलो थियो सानो कि बाटो थियो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पँधेरो भनेर भन्छ नि एउटा गीत। हिमाल चुली मुन्तिर पानी भर्ने पँधेरो।
चिसो पनि उही कार्टुनको कार्टुन दिएर।
ला, कहाँबाट ल्याउनु यहाँ पर त नि दाइ।
अलैँची घारी पो बडो बनाउँदैन।
थुक्क इन्जलीकोमै थियो होला नि अघि।
थिएन होला बिचरा।
भाउजूले त भन्दै थियो बिर्सिएको हुनु।
इन्जलीकोमा थियो।
छ होला नि अब ऊ त।
पठाउ गरी राम्रो गरेर।
ल।
ऊ यसो होला नि त, त्यहाँ अरूले पनि त ल्याउला नि।
मरियो।
यो पारी त अघि मैले त्यो ससुराले आँखा चिम गरेर के अरे रक्सी बियर खाएर के लेख्यो भने नि उस पारी अलैँची घारी बनाएको जम्मै त्यो।
यो भिमेको त्यो पाखो।
ए, त्यो खाडो।
त्यहाँदेखि माथि माथि माथिसम्म।
यस्तो रहेछ हौ। पुर्ख्यौली मेरो ससुराली गाउँ, पुर्ख्यौली ससुराली गाउँ चाहिँ यो है। हाम्रो घोडाहरू चाहिँ यहाँ थन्क्याइयो। यहाँबाट उँभो होला मेरो सासु ससुराको घर चाहिँ। ल है, त्यो पारी पारी।
बलामा चाहिँ छोरा के हुँदो रहेछ कि।